मुलुक अहिले कोभिड-19 को जोखिममा गुज्रिरहेको छ। यही जोखिम नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनको समयमा दैनिक छाक टार्न समेत धौधौ हुने वर्गका लागि नवलपरासी उद्योग वाणिज्य संघले जिल्लाका सातै स्थानीय तहलाई राहत हस्तान्तरण गर्न सुरु गरेको छ। संघले स्थापना गरेको राहत कोषमा जम्मा भएको रकमबाट स्थानीय तहले स्थापना गरेको राहत कोषमा जम्मा हुने गरी खाद्यान्न उपलब्ध गराइएको संघका अध्यक्ष केशव भण्डारीले बताए। शुक्रबार सुनौल नगरपालिका र पालीनन्दन गाउँपालिकालाई एक एक हजार किलो चामल हस्तान्तरण गरिएको नवलपरासी उद्योग वाणिज्य संघका अध्यक्ष केशव भण्डारीले बताए। अन्य स्थानीय तहलाई पनि उक्त बराबरको राहत वितरण गरिने संघले जनाएको छ। राहत हस्तान्तरण कार्यक्रममा संघका अध्यक्ष केशव भण्डारी, उपाध्यक्ष नरेन्द्र अग्रहरी, महासचिव गिरिराज पाण्डे, सचिव तारा आचार्य, कार्यकारी सदस्यहरू भोला पराजुली, सम्झना चौधरी, समाजसेवी धीरज शर्मा लगायतको उपस्थिति रहेको थियो। त्यस्तै सुनौल नगरपालिकाका नगर प्रमुख भीमबहादुर थापा, उपप्रमुख दधिराम अर्याल र पालीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद दीपकलाई एक भिन्दा भिन्दै कार्यक्रममा उक्त राहत हस्तान्तरण गरिएको थियो। यसै राहत हस्तान्तरणकै क्रममा अति विपन्न वर्गलाई उद्योग वाणिज्य संघका उपाध्यक्ष आरती एग्रो इन्डस्ट्रीका सञ्चालक नरेन्द्र अग्रहरीले सुनौल नगरपालिकाको राहत कोषमा 1,20,000 रुपियाँ सहयोग गरेका छन्। विश्वलाई नै कोरोना भाइरस कोभिड-19ले आक्रान्त बनाएपछि त्यसको जोखिम नियन्त्रण र रोकथामका लागि नेपाल सरकारले लगाएको लकडाउनमा अति विपन्न दैनिक ज्याला मजदुरी गरी खाने श्रमिकलाई भोकै हुने अवस्था नआओस् भन्ने उद्देश्यले उक्त सहयोग गरिएको उनले बताए।